The Secrets of Life with Subas Agam.
म त अचम्म पनि लाग्यो, मलाई एक किसिमले खुसी पनि लाग्यो हजुरको यो यात्राको कुरा सुन्दाखेरि। र साँच्चै भन्दा हजुरसँग त्यहाँ नारायणटीमा गरिएको प्रवचनमा भन्दा आज हजुर खुलेर आउनुभयो, अझै खुलेर मिठो बोलिरहनु भएको छ। त्यहाँ चाहिँ गुरुदेवको अगाडि भएको हुनाले पनि होला होइन, हजुर खुल्न पाउनु भएको थिएन। यहाँ आज हजुरले बोलेका जुन वाणीहरू छन् साह्रै सुमधुर र साह्रै एकदम सारगर्भित मिठो बोल्नु भएको छ। मलाई त्यो सुन्दा एकदम आनन्द आइरहेछ। अब त्यही त पाठ पारायण भइरहेको छ। म त पाठ पारायणको बारेमा चाहिँ विचार गरिरहँदा के सोचेको थिएँ भन्दा संस्कृत बुझेर नै हजुरले पढिरहनु भएको छ भन्ने सोचिरहेको थिएँ। पढ्न जस्तो जसरी हामी संस्कृत नपढेकाहरूले चाहिँ पनि अब कखरा पढेको जानेको भएको हुनाले केही न केही त बुझ्छौँ पढ्छौँ नि त। तर हजुरले त बुझेरै पढ्नुभएको होला भन्ने बुझाएको थिएँ मैले चाहिँ, मेरो कल्पना थियो। तर त्यस्तो धेरै सबै कुरा नबुझे पनि धेरै कुरा त बुझ्नुहुन्छ होला, तर पनि त्यति मजाले पाठ गरेको देख्दाखेरि अवश्य पनि त्यो बुझ्नु भएको होला भन्ने लाग्थ्यो मलाई चाहिँ।
अब यस्तो हुन्छ सुभाषी, संस्कृतको श्लोक भने पहिला अब आफूलाई के रहेछ भन्दा यो हजुरले वैराग्य कसरी आयो भन्नुभएको थियो नि अघि। जुन वैराग्य आउन चाहिँ कस्तो रहेछ भन्दा अब त्यो संस्कृतको श्लोक पाठ कसरी गर्ने होला, कसरी पढ्ने होला, त्यही चिजको खोज अनुसन्धान गर्नु नै पहिलो वैराग्य रहेछ। अनि त्यो अनुसन्धान खोज गर्दै गर्दै गयो, अनि त्यो श्लोक त मैले राम्रोसँग उच्चारण गर्न सकेँ, गरिसकेपछि अब त्यो श्लोकको अर्थ के होला त, अनि त्यो श्लोकको अर्थ मलाई थाहा भयो। अब त्यसपछि के होला त, भगवान शङ्कर कर्पूर गौरम करुणा अवतारम, कपुर जस्तो गोरो हुनुहुन्छ, करुणाका अवतार हुनुहुन्छ, दया र करुणाको राशि पुञ्ज हुनुहुन्छ। अनि त्यो राशिको पुञ्ज त हुनुहुन्छ, अनि के गर्नुहुन्छ त परमात्माले भन्दा के गर्नुहुँदो रहेछ त भन्दा आफ्ना भक्तहरूलाई शरणमा लिनु हुँदो रहेछ, आफ्ना भक्तहरूका कष्टहरूलाई नाश गर्नुहुँदो रहेछ, दुष्टहरूलाई के अरे नाश गर्नुहुँदो रहेछ, पराजय गर्नुहुँदो रहेछ, आफ्ना भक्तहरूको रक्षा गर्नुहुँदो रहेछ। अनि यी कुराहरू बुझ्दै बुझ्दै गयो। जब मेरो हिसाबमा चाहिँ वैराग्य आउनु भनेको प्रत्येक कुराको त्यो स्टेप बढ्दै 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 जानु, ती कुराको विषयमा धेरै जान्न मन लाग्नु रहेछ, मलाई चाहिँ त्यो लाग्छ। अब त्यसरी गर्दै अब अष्टादश पाठ पारायणमा 4 लाख श्लोकहरू हुन्छन्। ती 4 लाख श्लोकहरू त्यो सबैको अर्थ त हामीले जति पढ्यौँ, पढेको पुस्तक जतिको पनि अझै मजासँग हामीले अर्थ लाउन त सक्दैनौँ। हामीले त जति कथा प्रवचनमा गर्नुपर्छ त्यही किसिमको अर्थ पढाइ शाह गुरु महाराजहरूले त्यही अनुसारले नै पढेका छौँ। त्यो सबै पढ्नलाई त व्याकरणदेखि जसरी गुरुकुलमा गएर 6-7 वर्षदेखि पढिन्छ त्यो किसिमबाट पढ्नु पर्यो, त्यो त सम्भव छैन। मैले अघि भनेको थिएँ नि, अब मेरो यो देहमा जति प्राण रहन्छ त्यति रहने बेलासम्म अध्ययन गरिरहन्छु र मेरो शरीर शान्त भएर अब पुनर्जन्म लिँदा अलि उच्च कुलमा, त्यस्तो ब्राह्मण कुलमा जन्म लिन पाएँ भने चाहिँ त्यो अवस्थाबाट, बाल्य अवस्थाबाट नै पढेर अनि बल्ल सबै कुराको ज्ञान लिन पाउँला। परमात्मा, मलाई मोक्षको पनि चाहना छैन, मलाई यति हजुरले कृपा गर्नुहोस्, मैले यो गरेको मलाई हजुरले यो दिनु त्यो दिनु, सुख शैल गाडी घोडा सम्पत्ति तत्त चिजहरू त्यो पनि मलाई अपेक्षा छैन परमात्मा। मलाई हजारै जन्म लिन परे पनि त्यसको पनि कुनै चिन्ता छैन, कुनै दुःख छैन।
हजुरले मलाई मोक्ष पनि चाहिँदैन भन्नुभयो भने के को लागि चाहिँ साधना, के को लागि मुक्ति, के को लागि चाहिँ तपाईँको चाहिँ यो सन्यास?
मैले भन्दैछु जति जन्म लिने पनि हजुरको त्यो श्री चरणको सदा सर्वदा मैले याद गरिरहन सकौँ, सेवा गरिरहन पाऊँ, हजुरको चरणमा सदा सर्वदा मेरो प्रेम बढिरहोस्। मेरो मेन उद्देश्य भनेकै त्यही हो सुभाषी। मलाई मोक्षको पनि अपेक्षा छैन, जतिसुकै जन्म लिन परे पनि भगवानको त्यो श्री चरणको चाहिँ मलाई सदा सर्वदा प्रेम बसिरहोस्। यी मेरा दुवै हातहरूले सधैँ परमात्माको सेवा, साधु सन्तको सेवा, भगवानको श्री विग्रहको सेवा, त्यो सेवा गरिरहन पाऊँ। यी मेरा दुवै चरणहरूले म कहाँ जान पाऊँ त भन्दा तीर्थाटन गर्न जान पाऊँ, सन्त महात्माको दर्शन गर्न जान पाऊँ, देवालयमा गएर भगवानको सेवा गर्न जान पाऊँ। यी दुवै चरणले हिँडेर भगवानको त्यो महोत्सव उत्सवहरूमा, ती यात्राहरूमा समावेश हुन पाऊँ। यी मेरा दुवै कानले सुवासी सदा सर्वदा 24 घन्टा हुन्छ, यी 24 घन्टामा नै परमात्माका ती गुणानुवादहरू श्रवण गरिरहन पाऊँ। यी मेरा दुवै आँखाहरूले ज्ञानी महापुरुष र परमात्माका श्री विग्रह र यी देव भाषामा लेखिएका यी स्तोत्रहरू मात्रै हेरिरहन पाऊँ। मलाई अरू कुनै अपेक्षा छैन। यी मेरा मुखले, यी जिब्राले जति पनि मैले बाणीहरू उच्चारण गर्छु ती सबै बाणीहरू परमात्मामा नै केन्द्रित भएर लोकहितका लागि मलाई मेरा गुरुले जति ज्ञान दिनुभयो त्यो ज्ञान मैले केही अंश लिन सकेँ, सबै त सक्ने सामर्थ्य छैन। मैले लिएको ज्ञान पनि यी मेरा बाणी पुष्पद्वारा, वाक्य पुष्पद्वारा सबैलाई प्रवाह गरिरहन पाऊँ। अरू मेरो कुनै पनि अपेक्षा छैन। यो जिब्रोले मिठो खाने, जिब्रो पड्काई पड्काई खाने, यो स्वादिलो यस्तो भयो उस्तो भयो भन्ने मेरो त कुनै पनि अपेक्षा छैन सुवासी। मेरो
यो पाठ पारायणको उद्देश्य के हो त त्यसो भए?
यो पाठ पारायण अब कस्तो हुन्छ भने सुवासी, हजुरले कुनै पनि श्लोक नपढिकन त्यसको अर्थ मात्रै पढ्नुभयो भने त्यो दिगो हुँदैन। 9 दिन नौलो, 20 दिन बिर्सियो। त्यो कहाँको कहाँको कताबाट भने अगाडिबाट हो कि पछाडिबाट हो बिर्सिन्छ। जब श्लोक नै जाने, कर्पूर गौरम करुणावतारम भनेर उसले जान्यो भने त श्लोक जानेपछि त अर्थ त उसले जान्यो नि त। अर्थ जान्यो भने मूल हो थाहा भयो।
मूलमा नै के शब्द छ भन्ने कुरा चाहिँ थाहा भयो। भगवान शिवजी चाहिँ अथवा शङ्करजी चाहिँ गोरा हुनुहुन्छ भनेर कसैले भनिदियो अरे, होला गोरा कस्तो गोरो कस्तो गोरो हो, त्यहाँ शब्दै उसले पढ्यो कर्पूर गौरम भनेपछि त आहा कपुर जस्ता गोरा हुनुहुँदो रहेछ भन्ने कुरा थाहा भयो।
हजुर गौरम हो नि गोरा हो
स्रोत त कपुरको जुन बिम्ब हो त्यहाँ श्लोकमा प्रयोग भएको छ त्यो बिम्ब नै तपाईँले बुझ्न पाउनुभयो।
हजुर हो, त्यो बुझ्न पाइयो। अनि मूल पाठ भनेको के हो भन्दा देव भाषा हो। यो देव भाषालाई जब शुद्धसँग जिब्राले फड्कारेर उच्चारण गरेर पढिन्छ नि, त्यहाँ त सुवासी यति धेरै आनन्द छ कि अब त्यो आनन्द मैले हजुरलाई भन्नै सक्दिनँ। अब यहाँभन्दा अगाडि मैले अघि भने नि, गुरुदेवले हुन्छ पाठ गर्नुहोस् भनेर आज्ञा दिइसकेपछि म पाठ गर्न सक्ने सामर्थ्य ममा बढेको रहेछ भन्ने भयो।
रहेछु।
अनि त्यसपछि पाठ गर्दै मैले वैशाखको 15 गतेबाट पाठ गर्न सुरु गरेको, आज 5 गते है, ज्येष्ठको 5 गते भनेपछि 20 दिन भएछ। यो 20 दिनमा मलाई पाठ गर्दा त्यो पहिलो दिन दोस्रो दिन पाठ गरेको र आज बिहान मैले पाठ गरेकोमा पनि आकाश र पतालको फरक छ क्या सुवासी।
मैले सुन्दा, मैले त्यही त हजुरले पाठ गरेको मैले सुने आज बिहान, अनि आज बिहान सुन्दा मलाई त्यही भावना भइरहेको थियो कि मैले बबीसँग बाबुसँग नै थिएँ त्यति बेला, बाबुलाई पनि हजुरले वाचन गरेको छेउमा मोबाइल राखेर सुनाएँ।
त्यति। हजुर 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 हजुर
अनि त्यो सुनिरहँदा के फिल भइरहेको थियो भन्दाखेरि चाहिँ हजुरले बुझेरै पढ्नु भएको छ भन्ने भएको थियो।
हजुर
अर्को कुरा हजुर गुरुकुल गएकै मान्छे होला, गुरुकुलमै संस्कृत पढेको मान्छे होला भन्ने चाहिँ लागिरहेको थियो कि सुन्दा हजुरको वाचनमा चाहिँ त्यो खालको एउटा चाहिँ के भन्छ स्पष्टता देखिन्थ्यो।
हजुर हजुर
भनेपछि हजुरले पनि अनुभव गर्नुभयो कि त्यो अझै विकास हुँदै गयो।
हो, त्यो अभ्यास एउटा निरन्तर गरिसकेपछि त्यो हुने रहेछ क्या।
भनेपछि अब एक वर्षसम्ममा त धेरै फरक पर्ने भयो।
एउटा हजुर, म एउटा दृष्टान्तद्वारा हजुरलाई अझै प्रष्ट बनाउने प्रयास गर्छु। एक कृषक रहेछन्, उनी अनन्य भगवान शङ्करका भक्त। अब गाउँमा थिए, कृषक थिए, गरिब थिए, खेतीपाती गरेर नै आफ्नो गृहस्थलाई उनले चलाएका थिए। उनको घरबाट केही पर करिब 1 घन्टा जति पैदल हिँडेर जाने ठाउँमा शिवालय, शिवको मन्दिर रहेछ। त्यहाँ उनी सधैँ प्रत्येक दिन दिनको 4 बजे घन्टी बजाउन जाने उनको दैनिकी रहेछ। घन्टी बजाउँदै गए, बजाउँदै गए, बजाउँदै गए, 3 वर्षसम्म उनले पुरा घन्टी बजाए। हामीले जे कुरा नै 3 पटक गरियो भने चाहिँ पाएको हुन्छ है भनेर हामीले श्लोक पढाउँदा नै हामीलाई गुरु महाराजहरूले त्यो 3 पटक भन्न लगाइसिन्छ क्या।
हो नि, हो।
3 पल्ट गरेपछि पाएको हुन्छ भनेको जस्तै 3 वर्षसम्म उनले नियमित घन्टी बजाए।
आएको हुन्छ।
अनि घन्टी बजाइसकेपछि भगवान शङ्करलाई यसो लागेछ, ओहो यी भक्तले अन्तर हृदयबाट नै मलाई मेरो श्रद्धा सेवा भावका साथ घन्टी बजाएका हुन् कि यतिकै आनन्द रमाइलोको लागि बजाएका हुन् त भनेर परीक्षा लिन मन लागेछ। अनि त्यसपछि त्यहाँबाट त्यो दिनमा अब ठ्याक्क 2 बन्न लागेपछि त 1 घन्टा अगाडि 3 बन्न लागेपछि उनी घरबाट निस्कन पर्यो। घरबाट निस्कन लाग्न लागेका थिए, भगवान्ले उनकी पत्नीलाई सिरियस बिरामी बनाइदिनु भयो।
ओहो।
अनि यसो पति मन्दिरमा घन्टी बजाउन निस्कन लाग्नुभएको थियो, पत्नीले भनिन्, हे स्वामीजी, आज मेरो शरीरमा अस्वस्थ भएको छ, म बिरामी भएको छु, हजुर उहाँ मन्दिरमा पुगेर आउने बेलासम्म म रहन्छु कि रहन्न त्यो पनि थाहा छैन, तसर्थ आज हजुर घन्टी बजाउन नजानुहोस्, मलाई छोडेर नजानुहोस् भनेर पतिदेवका चरण समातेर भनिन्। अनि पतिदेवले ती कृषकले के भने भने, अह तिमी बरु रहे रहु नरहे नरहु, परन्तु तर घन्टी बजाउन त म जानै पर्छ भनेर उनी घरबाट निस्के गए। 4 बजे गए, 1 घन्टा लाग्थ्यो, घन्टी बजाए, फर्किए आए। अनि त्यो भगवानको लीला नै थियो। अनि त्यसपछि आएर आए, ओहो यस्तो भक्तिभाव के साँच्चै हो त भनेर भगवान्ले नै 3 चोटि परीक्षा लिन लाग्नु भएको छ क्या। अनि त्यसको 2-4 दिनपछि भगवान्ले त्यही कृषकको गोडा भाँचिदिनु भयो। अब गोडा ठिक हुँदा त 1 घन्टामा पुग्थ्यो उनी। अब कृषक थिए, गाउँमा थिए, ऊ जमानाका व्यक्ति थिए होलान्, अब टालो सालो यताउता काम्रो साम्रो बाँधे। अनि उनी 2 घन्टा अगाडि निस्के, त्यो खुट्टो हल्लाउँदै घिसार्दै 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 गएर ठिक 4 बजे गएर घन्टी बजाएर उनी फर्किए। अनि भगवान् शङ्करले सो ध्यान दृष्टिले हेर्नुभएको छ, ओहो यसले त मेरो भक्ति त हृदयबाट नै गरेको रहेछ, अझै एउटा परीक्षा लिनु पर्यो यसलाई भनेर भगवान् शङ्कर स्वयं आफै एउटा ब्राह्मण बालक बनेर त्यो कृषकको घर आउनुभयो। अनि त्यो बालक आएर के भन्यो भने, बा मेरो त माता पिता आफन्त कोही पनि छैनन्, म एक्लै छु, म अनाथ छु, मलाई पनि यहीँ बस्न दिनुहोस् न भनेर ती बालकले भने। अनि ती बालकले भनिसकेपछि ती कृषकले के भन्यो भने, बाबु म त कृषक हुँ, यही खेती किसानी गरेर जति फल्छ जति आउँछ त्यहीबाट आफ्नो गुजारा चलाएर बसेको छु। मैले जे खान्छु, जस्तो लाउँछु, जे काम गर्छु त्यो सबै कुरा तिमीलाई हुन्छ भने बस भनेर कृषकले भने। ल हुन्छ भनेर ती बालक त्यहीँ बस्न थाले। आखिरी स्वयं भगवान् शङ्करले नै जुन लीला गर्नुभएको थियो। अनि दिनहरू बित्दै गए बित्दै गए, उसै गरी बस्दै गए बस्दै गए। अनि मकै रोप्ने समय आयो। अनि घरबाट अलि पर लगभग 1 घन्टा जति पर नै बारी रहेछ। अब मकै बोकेर लान पर्यो, हलो जुवा गोरु सबै लिएर बाउ छोरा भएर मकै रोप्न गए।
हजुर।
अनि मकै रोप्न गइसकेपछि त अब ती कृषकलाई त उहाँ घन्टी बजाउन जान पर्ने समय छ। अनि मकै रोपेर सकिन सकिन लागेको थियो, मात्रै 2-4 सियो मात्रै बाँकी थियो। अनि पिताजीले त गोरु फुकाउन लाग्नुभयो। अनि बालकले भने, पिताजी यति छ, फेरि यतिको लागि भोलि यो गोरु हलो जुवा मकै सबै हामी पनि स्वयं आउन पर्यो, यति सकेर जाऊँ न भने ती बालकले। अह भोलि होइन पर्सि आउन परे पनि आउँला, परन्तु मन्दिरमा घन्टी बजाउन त म जानै पर्छ भनेर गोरु फुकाए पिताजीले। अनि गोरु फुकाए, ए पिताजी नजानु न, यति सकौँ न, नफुकाउनु न नफुकाउनु भनेर अनुरोध गरिरहेका छन्, हात जोडिरहेका छन् ती बालकले। अह फुकाएर अलिकति पर गए। अलिकति पर पिताजी पुग्नु भएको थियो। अनि ती ए पिताजी आउनु न आउनु, यति सकेर जाउँ भनेर अझै चर्को स्वरमा बोलाए। अह होइन भनेर अगाडि बढिरहेका छन्। अनि फेरि ए पिताजी हजुर घन्टी बजाउन जान लाग्नुभएको मैलाई हो, म यहीँ नै छु, जान पर्दैन, आउनुहोस् न भनेर ती बालकले भने।
हुन्छस् त भगवान शङ्करलाई घन्टी बजाउन जान लागेको छु, म आफै भगवान हुन् भन्छस् भनेर यसो मुन्टो फर्काएर हेर्नुभएको त साक्षात् भगवान नै त्यहाँ प्रकट हुनुभयो, शङ्कर भगवान।
हरि बोल, हरि बोल, जय हो।
शिवशङ्कर भगवानको जय हो। साक्षात् भगवान नै प्रकट हुनुभयो। अनि कृषक दौडेर आउनुभयो, हो प्रभु आज हजुरले मलाई दर्शन दिनुभयो, साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो। अनि दण्डवत प्रणाम गरेर भगवान त केही कुराहरू भन्दै हुनुहुन्थ्यो, परन्तु म त गएँ घन्टी बजाउन ढिला भयो, फेरि घन्टी बजाउन मन्दिरतर्फै कृषक गए। त्यो भने जसले नियमित रूपबाट सुवासी त्यसको अभ्यास गर्छ नि, जसरी तेलको धारा तैल धारा जसरी एकबाट अर्कोमा खनाउँदा एकै उमा निरन्तर बग्छ, नटुटिकन झर्छ, उसै गरी जसले यो साधना पनि, यो स्वाध्याय पनि, यो भक्ति, यो भाव, परमात्माप्रतिको प्रेम, गुरुको श्रद्धा, मान्यजनको सेवा श्रद्धा, यो जसले निरन्तर गरिरहन्छ नि, त्यो निरन्तरताको फल अरू केही पनि होइन रहेछ सुवासी, आनन्द रहेछ।
निरन्तर नटुटिकन झर्छ। हजुरले बडा मिठो कुरा अघि भन्नुभएको थियो नि कि चाहिँ मलाई चाहिएको भनेको मुक्ति होइन, भगवानको श्रीचरण हो। श्रीचरणको चाहिँ निदिध्यासन आसन, त्यसको चाहिँ सेवन आदि गर्नको लागि वृन्दावनमा हजुरले देख्नुभयो नि कि चाहिँ कति धेरै भजनानन्दी सन्तहरू नाम जप गरेर, माला जप गरेर हिँडिरहनु भएको हुन्छ, या कुनै कुटियामा बसेर बस नाम जप मात्रै गरिरहनु भएको पनि देखिन्छ नि।
हजुर,
हजुरले त साह्रै कठिन बाटोमा हिँडेको देखिन्छ कि हजुरको जुन त्यो पठन पाठन, जुन त्यो किताब अध्ययन, जुन त्यत्रा पुराणहरूको अध्ययन पठन, त्यो साह्रै मतलब आम मान्छेको लागि त दुरूह चिज हो नि त त्यो त, त्यत्रो चाहिँ संस्कृतको पाठ त्यो नगरिकन पनि नाम जप गरेर मात्रै पनि साधन त हुन्थ्यो। श्री चरणै चाहिएको भगवानको, भगवानमा लगाव त भइसकेकै छ। त्यो पाठले त्यसले के गर्छ त्यो अध्ययनले चाहिँ?
म अघिको प्रसङ्गलाई टुङ्ग्याउँछु। त्यो निरन्तर गरिरह्यो भन्दा के त भन्दा मैले पहिलो दिनमा सुरुवात गर्दा मैले गरेको पाठ र आज 20औं दिनमा गरेको पाठमा चाहिँ म आफैले फरक पाएँ भने त्यो त्यति निरन्तरताको प्रभाव, त्यो आनन्द रहेछ। जस्तै हजुरले मलाई मोक्षको पनि अपेक्षा छैन, किनभने मलाई मोक्ष दिनुपर्छ कि फेरि पुनर्जन्म दिनुपर्छ कि मेरो साधना पाकेको छ कि छैन, मलाई साधनामै लगाउनुपर्छ कि, त्यो त हजुरले र मैले भनेर मात्रै प्राप्त गर्ने हो त कदाचित होइन। त्यो त के गर्नुपर्छ मलाई भनेर उहाँले नै सबै आज्ञा र निर्देशन उहाँले नै दिनुभएको छ। हजुर र म यो संसारमा यसरी भौतारिँदा दुःख पायौँ, कष्ट पायौँ, कसैका कटु वचनहरू पनि पायौँ होला, कसैका आनन्दले मग्न हुने ती बाणीहरू पनि प्राप्त गऱ्यौँ। तर ती केले गर्दा त भन्दा हामीले गरेको कर्म अनुसार, हाम्रो प्रारब्ध अनुसार। मेरो प्रारब्ध कस्तो थियो, त्यही प्रारब्धको भोग नै अहिले मलाई लाग्छ सुभाषजी, कसैलाई केही रकमहरू आर्थिक लेनदेन हुँदाखेरि त्यो पैसा अब नआउने भयो जस्तो लाग्यो भने ओहो मलाई कस्तो कृपा गर्नुभयो प्रभु, मैले ऊ जन्ममा उसलाई केही तिर्न बाँकी अझै रहेछ त, हजुरले मलाई आज यस्तो सौभाग्य प्रदान गर्नुभयो, त्यो ऋण मैले आज चुक्ता गर्न पाएँ, म अब कुऋण भएँ। यो कसको कृपाद्वारा भन्दा हजुरको जुन सेवा र आराधना गरेको थिएँ त्यसको प्रतिफल आज म अझै कुऋण हुन पाएँ, म सबै ऋणबाट मुक्त हुन पाएँ हे प्रभु, त्यस्तो लाग्छ। केही चिज बिग्रिहाल्यो, केही चिज यताउता भइहाल्यो भने ओहो यो त मेरो मैले यति दिन पर्ने रहेछ, अझै पनि मुठी पारेर राखेको रहेछु मैले, यो मैले दिन पाएँ, त्यस्तो लाग्छ। तसर्थ मलाई मुक्ति दिने, स्वर्ग दिने, नरक दिने, पुनर्जन्म दिने, यो सबै दिने भनेको सबै उही परब्रह्म परमात्मा तत्त्वको नै उहाँको नै जिम्मा हो। मैले के गर्नु पर्यो,
उहाँले मुक्ति दिनुहुन्छ कि भगवानको चरण दिनुहुन्छ उहाँलाई थाहा छ।
मैले के दिनुहुन्छ उहाँलाई थाहा छ। मैले गर्ने के हो भन्दा भगवानका ती श्री चरणको सदा सर्वदा चिन्तन गर्ने, मनन गर्ने, सेवा गर्ने, स्मरण गर्ने, याद गर्ने, त्यति मात्रै मेरो काम हो। मलाई यो त्यो दिनु, यो मैले अघि नै भने, मलाई हजारै जन्म दिए पनि परमात्माले, तर मलाई हजुरको चरण रजको त्यो स्पर्शबाट पर चाहिँ नराख्नुहोस्। हजुरको चरण रजको सेवा गर्न मैले पाउँछु भने हजारौँ वर्ष जन्म दिए पनि मलाई केही फरक पर्दैन। त्यो कारणले अब मैले यही माग्छु भनेर हामीले प्राप्त गर्ने यो चिज होइन जस्तो लाग्छ। मैले अब कति बुझेँ मेरो बुझाइमा चाहिँ।
साह्रै सुन्दर। हजुर स्त्री शरीरमा भएको हुनाले हजुरको यो इन्टरभ्यू आइरहँदा धेरै महिलाहरूले, स्त्रीहरूले यो कार्यक्रम पक्का नै हेर्नुहोला।
हजुर,
पुरुषलाई भन्दा स्त्रीलाई स्त्रीको कुराहरू अझै त्यो रुचि भएर पनि आउँछ। तर ती जति पनि माताजीहरूले यो कार्यक्रम हेरिरहनु भएको होला, उहाँहरूमा के देखिन्छ भने अहिले त पुरुषहरूमा पनि त्यस्तो देखिन्छ, पूजापाठ आदिमा चाहिँ अलिक बढी चाहिँ स्त्री जातिहरू लागेको देखिन्छ। घरमा अलि राम्रा राम्रा विग्रहहरू लिएर आएर राख्ने, ए धूप दीप नैवेद्य आदि बिहानदेखि 4-5 उस्तै भएर 4-5 बजीबाट नै तपाईँको भाँडासाँडा चाहिँ तपाईँको भगवान्का सेवाका भाँडाहरू माझ्नेदेखि लिएर अब कलशहरू आदि चाहिँ चम्काएर राख्ने, होइन, त्यो एउटा चाहिँ जुन पूजा सेवाको प्रपञ्च छ नि, त्यो पनि एक किसिमको फेरि एउटा ठुलो चाहिँ जीवनको बाटोलाई त्यसले अँगालेको हुन्छ। तर त्यो पूजा भइ त रहेको हुन्छ, तर पूजामा पूजा चाहिँ हुँदैन कि फेरि कहीँ न कहीँ, अनि बस सेवा मात्रै भइरहेको हुन्छ, कर्म चाहिँ भइरहेको हुन्छ, तर जीवन आध्यात्मिक चाहिँ फेरि कतिको हुन पाइरहेको हुँदैन। जीवन आध्यात्मिक चाहिँ बनाउन उहाँहरूको भित्रबाट चेष्टा चाहिँ हो, किन नत्र भने त्यो पूजा पाठमा पनि लाग्दैन कोही मान्छे त, कमसेकम त्यतिमा लाग्यो त्यो त ठुलो कुरो हो। तर हजुर जुन अध्यात्मको साधनामा यति अगाडि बढिसकेको साधकले हजुरले चाहिँ के देख्नुहुन्छ, भगवानको यो जुन दियो कलश आदि गरेर धूप दीप नैवेद्य आदि गरेर जुन यो घरमा हामी पूजन आदिमा जुन लामो समय लगाउँछौँ, खर्चिन्छौँ, यसको भूमिका कति छ र योभन्दा पनि अगाडि बढ्नुपर्ने हो कि होइन, पूजा पनि छुट्छ कि छुट्दैन एक समयमा गइसकेपछि, के लाग्छ हजुरलाई?
यस्तो त्यो घरमा पूजाआजा अहिले हजुरले जे भन्नुभयो नि त्यो अवश्य गर्नुपर्छ, त्यो नै सुरुवात हो। जस्तै कपुरी क लेख्न पर्यो भने पहिला एउटा डन्डी तान्नु पर्यो, अनि गोलो दिनु पर्यो, पुछार धुन्न गर्न पर्यो भने जस्तै कपुरी कको डन्डी तानेको जस्तै त्यो मार्गमा परमात्माप्रतिको प्रेम हुने सुरुवातको अवस्था भनेको के हो भन्दा आफ्नै घरमा सानो मन्दिरमा हुनुभएका भगवान्लाई दियो, कलश, गणेश, धूप, दीप, नैवेद्य तत्त सामग्रीले पूजा र सेवा गर्नु हो। अब त्यो पूजा र सेवा व्यक्तिले कसरी गरेको छ? हृदयबाट त्यो भक्ति भाव समर्पण गरेर गरेको छ भने छिटो उसले कक्षा पास गर्दै पार गर्दै जाने हो, होइन? आज कोही पाहुनाहरू आउँदैछन्, कोही आगन्तुक अतिथि अभ्यागतहरू आउँदै हुनुहुन्छ, उहाँहरूको लागि पनि भाँडा टल्काउनु पर्यो, अलि यो राम्रो बनाएर राख्नु पर्यो, त्यो भावले गरेको हो कि हृदयबाट गरेको हो भन्ने कुरामा फरक पर्ने भयो।
आज त अलि भाँडा टल्काउनु पर्यो।
यदि कसैलाई त्यो आध्यात्मिक भागको मार्ग हृदयबाट छ भने सुरुवातको अवस्था भनेको त्यही हो। म आज यहाँ आइपुग्नको लागि पनि सुभाषजी त्यही नै गरेको हो मैले पनि, त्यहीबाट अनि बिस्तारै कक्षाहरू बढ्दै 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 जाने। मलाई लाग्छ एउटा घरलाई सुन्दर घर घर होइन, त्यो देवालय बनाउनको लागि एउटा महिला त के भन्नुहुन्छ शास्त्रले भन्दा महिला भनेको लक्ष्मी हो, साक्षात लक्ष्मी हो। महिलाको ठुलो भूमिका हुन्छ। जुन घरमा महिलाको श्रद्धा हुन्छ नि सुभाषजी, त्यो घरमा कहिले पनि दरिद्रता आउँदैन, सुख शान्ति नै हुन्छ त्यहाँ। र पहिलो गुरु कसलाई भनिन्छ भन्दा ती घरकी महिला आमालाई भनिन्छ। आमाले भोजन बनाउँदा भगवानका यी कीर्तनहरू प्रवचनहरू बजाएर भोजन बनाउँछिन् भने त्यो भात जुठो भात भएन सुभाषजी, त्यो त भगवानलाई भोग लगाउनको लागि तयार गरेको महाप्रसाद भयो। अनि जहाँ ती परिवारले महाप्रसाद दैनिक ग्रहण गर्छन् नि, भागवतमा प्रसङ्ग छ, नारद मुनि पहिला के हुनुहुन्थ्यो त दासीपुत्र हुनुहुन्थ्यो, चतुर्मासको यज्ञ गर्न सन्त महात्माहरू नदी तटमा जानुभयो, आमाले पनि उहाँहरूकै पूजाको लागि सेवा गर्नुभयो। उनी समिधा फुल नदीको जल लिनलाई के अरे नारद मुनिले चाहिँ सेवा गर्नुहुन्थ्यो, उहाँको ती सन्त महात्माहरूको ती जुठो प्रसाद, उहाँको सानिध्य, उहाँको मुखारविन्दबाट बगेका ती 4-4 महिनासम्म भगवानका गुणानुवादहरू श्रवण गरे। अनि त्यो गरेर के भयो त? अहिले देवर्षि नारद, देवर्षि भनेको के हो त भन्दा देवताको कुरा जान्ने। देवर्षि नारदले महर्षि वेदव्यासजीलाई असन्तुष्टि हुँदा सम्झाउने क्रममा भन्नुभएको छ के यो, हे व्यासजी, तपाईँले जो पावन भगवानको पावन चरित्रको वर्णन गर्नुभएको शास्त्र लेख्नुभएको छैन, त्यही भएर तपाईँको मनमा अशान्ति आएको हो। आज मैले साधु सन्तको सान्निधि प्राप्त गरेर आज म देवर्षि नारद भएर देवदत्त नामको यो वीणा दिनुभएको छ मलाई परमात्माले। यो वीणा म कतै बसेर यो वीणा बजाएँ भने परमात्माले लौ नारदले मेरो दर्शन गर्न चाहेछ भनेर परमात्मा मलाई दर्शन दिन आउनुहुन्छ। तसर्थ तपाईँले यो बीज चतुर्श्लोकी भागवतको बीजलाई लिएर भगवानका ती पावन गुणानुवादले भरिएका ग्रन्थ चाहिँ प्रतिपादन गर्नुहोस्, तपाईँको मनमा शान्ति आउँछ भनेर देवर्षि नारदले भन्नुभयो नि। उसै गरी हामीले घरमा भात नबनाइकन भगवानका यी गुणकीर्तन, नामकीर्तन, यी भजनहरू बजाएर भोजन बनाइयो अनि भगवानलाई भोग लाएर सबैले त्यो ग्रहण गरियो भने दैनिक महाप्रसाद भोजन गर्दा जसरी देवर्षि नारद दासी पुत्रबाट देवर्षि नारद बन्नुभयो, उसै हामी पनि यी घरमा भएका परिवार त मनुष्य होइन नि त, देवदूतहरू हुन्छन् सुभाषी। तसर्थ महिलाको ठुलो भूमिका हुन्छ, संस्कार घरैबाट सुरु हुन्छ।
आज एकदम हजुरले आज यो प्रसङ्ग भनिरहँदा मलाई यो भन्नै मन लाग्यो। आज बिहान मैले परोठा बनाएर आज सेवा गरेँ परिवारलाई, अनि म पनि त्यही भगवान्को प्रवचन सुन्दै परोठा बनाइरहेको थिएँ।
हजुर हजुर
अनि एउटा परोठा चाहिँ म त्यहाँ खान दिन जाँदाखेरि त्यहाँ पाक्दै थियो, ग्यास अलि ठुलो भएछ, हल्का डढेछ, अनि निकालेर राखेँ।
हजुर।
अनि एकछिनपछि त्यो डढेको पार्टलाई मैले अब फुटाल्छु भनेर चक्कुले यसो हान्छु भनेको त त्यहाँ त ओमको आकार बनेको के परोठामा के, कस्तो अचम्मसँग बनेछ।
कस्तो राम्रो।
अनि वाउ भने होइन, म सधैँ भोजन बनाउँदाखेरि भगवान्को भजन सुन्दै गराइरहेको हुन्छु।
हजुर
पहिलो परोठा भगवान् लड्डु गोपाललाई यहाँ चढाएर गएँ, त्यो चाहिँ दोस्रो या तेस्रो थियो कि त्यो परोठा चाहिँ त्यस्तो बन्यो, मैले त्यो खान नि सकिनँ, त्यतिकै राखिरहेको छु कि अचम्मै।
हजुर हजुर, हो नि, कस्तो राम्रो। त्यो जब हृदयमा त्यो भक्ति भाव बढ्छ नि, सबै त्यस्तै देखिन्छ क्या सुभाषजी। यहाँ जे छ
होइन, लेखे जस्तो भएको छ कि मा, लेखे जस्तो भएको छ कि ओम, त्यस्तो अचम्म भएको छ कि।
हो। एकजना महात्मा हुनुहुँदो रहेछ, गाउँमा एउटा देवालयमा गएर बस्नुभयो, के अरे पढेर आउनुभएको विद्वान। ओहो, सत्सङ्ग सुनाउनु पर्यो, अब हजुर यहाँ बसेर हामीलाई पनि ज्ञान प्रवाह गर्नु पर्यो भनेर सबै गाउँलेहरूले भने, प्रवचन सुरु गर्नुभयो। अनि प्रवचन सुरु गरिसकेपछि के अरे सन्त गुरु महाराज चाहिँ अनि प्रवचन सुनाउने अनि टक्क आफ्नो कक्षामा गएर बस्ने। अनि गाउँलेहरूले सोधे, ती शिष्यहरूलाई सोधे, तिम्रा गुरु के गर्छन्? प्रवचन दिन्छन्, त्यसपछि देखिँदै देखिँदैनन्। अनि शिष्य मुसु मुसु हाँसे। अनि मुसु मुसु हाँसिसक्यो, फेरि अर्काले पनि सोधे, टिभी हेरेर बस्नुहुन्छ भनेर भने क्या। अनि एकजना अलि मान्ने गुन्ने अलि विद्वान एकजना वृद्ध पिताजी हुनुहुँदो रहेछ, अह गुरुले टिभी हेर्दै हेर्नुहुन्न, किनभने टिभी हेर्ने भएको भए त टिभीको गन्ध आउँथ्यो नि त, केही न केही टिभीका कुरा आउँथ्यो नि त, टिभीको गन्ध आएको छैन, तिम्रा गुरुले टिभी हेर्दैनन् भनेर ती ज्ञानीले भन्नुभयो। भने जसले जे गरेको छ त्यही गन्ध आउँदैन त। हजुरले गुरु महाराजहरू जस्तै लगाए, म पनि एउटा सामान्य नारीलाई यसरी लिएर जुन सत्सङ्गको एउटा बहस गरिरहनु भएको छ, हजुरको घरमा परमात्मालाई यसरी सजाउनु भएको छ, भोजन बनाउँदा भगवानका ती गुणानुवाद श्रवण गर्दै बनाउनु भएको छ, भोग लगाएर सेवन गर्नुभएको छ, हजुरमा के को गन्ध त छ त भन्दा परमात्माको गन्ध छ। तसर्थ हजुरका यी दुवै नयनले के खोजिरहेको छ? सधैँ परमात्माका श्री विग्रह, सन्तहरूको श्री विग्रह यो खोजिरहेको अवस्थामा हजुरले भोजनमा पनि के देख्नुभयो? उयो परमात्माकै विशाल ब्रह्माण्ड बोकेको त्यो ओमको आकृति देख्नुभयो सुभाषी। तसर्थ संस्कार भनेको कहाँबाट सुरु हुन्छ? भान्साबाट सुरु हुन्छ, गृहिणी माता आमाबाट सुरु हुन्छ। तुलसीदासले के देख्नुभयो सुभाषजी? अर्काको सम्पत्तिलाई माटोको ठेड, माटोको थुप्रो जस्तै देख्नुभयो र अरूलाई उपदेशको क्रममा पनि भन्नुभएको छ, अरूको सम्पत्तिलाई माटोको थुप्रो जस्तै देख, पर स्त्रीलाई साक्षात मेरी आमा हुन्, लक्ष्मी हुन् भनेर सम्झ। तिमीहरूले जीवनमा यति दुईटा कुरा गर्यौ भने, परमात्मा प्राप्त गरेनौ भने परमात्मासँग वकालत गर्न म जान्छु भनेर हाम्रा गुरु महाराजले यसरी प्रवचनको क्रममा भनिसकेको छ। भने जसले जस्तो चिजको अभ्यास गरेको छ, जे गरेको छ, उसले त्यसै देख्छ, त्यो अवश्य नै हो सुभाषजी।
अहिले हामी अधिक मासमा संवाद गरिरहेका छौँ।
हजुर।
यो अधिक मास चाहिँ यो भगवान नारायणको मास हो पनि भनिन्छ र यति बेला झन साधना गर्ने भगवानको विशेष गरेर चाहिँ अब शुभ कार्यहरू चाहिँ नगरे पनि दिव्य कार्य चाहिँ फेरि यहीँ गर्नु भन्ने कुरा रहेछ हैन। पूजाआजा बिहा व्रतबन्ध चाहिँ नगरे पनि फेरि साधना चाहिँ अहिले गर्नु, यही समयमा गर्नु र यो अधिक मासमा चाहिँ भगवानले नै विशेष गरेर चाहिँ बनाउनु भएको भन्ने कुरा छ। यसको बारेमा थोरै के बताउन चाहनुहुन्छ भने?
करिब 3-3 वर्षमा आउने यो अधिक मास, यसलाई मलमास पनि भनिन्छ र परमात्माको सन्निधि प्राप्त गरिसकेपछि पुरुषोत्तम मास भनेर परमात्माले नामाकरण गर्नुभएको छ। अब यसमा चाहिँ अरू शुभ कर्महरू चाहिँ नगर्ने, परन्तु यसमा गरेको भगवानको सेवा, साधना, व्रत, उपासना, आराधना गरेको चाहिँ अरू वर्षभरि गरेको भन्दा यो महिनाभरि गरेको चाहिँ हजारौँ गुणा चाहिँ बढी हुन्छ भनेर शास्त्रले आज्ञा गर्नुभएको छ। पुरुषोत्तम मासको महात्म्य पनि यही आज्ञा छ। अब पुरुषोत्तम मास, म यसको थोरै प्रसङ्ग जोड्छु। पुरुषोत्तम मास चाहिँ एकदम दुखी भयो। किन दुखी भयो त भन्दा अरू 12 महिनाहरूको चाहिँ आफ्नो अधिष्ठात्री देवता, आफ्ना स्वामी छन्, पुरुषोत्तम मासको त कोही पनि छैन। अनि अरू 12 महिनाहरूले के गर्न लाग्यो त भन्दा पुरुषोत्तम मासलाई हेप्न थाले। ए तँ त यस्तो चाहिँ मल महिना हो, तेरो महिनामा गरे कुनै शुभ कर्महरू पनि गर्दैनन्, कसैले व्रत उपासना पनि गर्दैनन्, तँलाई कसैले मान्दै मान्दैनन्, तँलाई कसैले पूजै गर्दैनन्, यस्तो भनेर अरू सबै 12 महिनाहरूले के गर्न थाले, उसको उपवास गर्न थाले, खिल्ली उडाउन थाले। खिल्ली उडाउन थालिसकेपछि त आज नि उसले त्यसो भने, भोलि नि त्यसले त्यसो भने भनेपछि त दिक्क लाग्छ नि त, बिचरा दुखी भयो, चिन्तित भयो। अनि धुरु धुरु रोगको छ, दुब्लो पातलो भएको छ कि अधिक मास दुब्लो पातलो भएको छ। अनि अब म मर्छु, सबैले यस्तो हेला गरेर म बाँच्न सक्दिनँ भन्ने उसको मनमा लाग्यो। अनि यसो विचार गर्यो, होइन वैकुण्ठमा त भगवान् विष्णु, भगवान् नारायण हुनुहुन्छ, एकचोटि परमात्मा भएको ठाउँ जान्छु म, मर्न पऱ्यो त्यसपछि मर्छु भनेर विचार गर्यो। विचार गरिसकेपछि ऊ कहाँ गयो? वैकुण्ठ गयो। वैकुण्ठ भनेको त कुनै कुण्ठा नै नहुने, आनन्दै आत्मा, मुक्त आत्माहरू मात्रै विराजमान हुने त्यो पवित्र पावन स्थल हो। अनि अधिक मास रुँदै रुँदै त्यहाँ गएको देखेपछि त सबै त्यहाँ भएका मुक्त आत्माहरू त चकित भए। यहाँ आएका त कोही रुँदै रुँदैनन्, कोही दुखी नै हुँदैनन्, यो त रुँदै आएको छ। अनि परमात्मालाई पनि आश्चर्य लाग्यो। अनि परमात्माले सोध्नुभयो, अनि के भयो त, किन रोका हो भन्दा मलाई त तत् व्यवहार गरे सबैले, म दुखी छु, म अब मर्न लागेको थिएँ, एकचोटि हजुरको शरणमा आएँ प्रभु, मलाई रक्षा गर्नुहोस्, मलाई रक्षा गर्नुहोस्, मलाई रक्षा गर्नुहोस् भनेर हात जोडेर मलमासले भनिसकेपछि अनि परमात्माले के गर्नुभयो त, आफ्नो शक्ति नै पुरुषोत्तम भनेको को हो? भगवान। अनि त्यसपछि भगवानले सम्झाएर भन्नु, तिमी अब नात्य, सबैका आफ्ना स्वामी छन्, तिम्रो स्वामी पनि मै हुँ, म नै तिम्रो स्वामी बनिदिन्छु, त्यति मात्रै हो र मेरो नाम नै तिमीलाई दिन्छु म। त्यही भएर पुरुषोत्तम मास, मलमास थियो, अधिक मास थियो, पुरुषोत्तम मास, मेरो नाम नै तिमीलाई दिन्छु। नाम मात्रै दिने हो र? ए सुन सुन बाबु सुन त, मेरो शक्ति जति छ त्यो सबै शक्ति पनि तिमीलाई नै दिन्छु। मैले जुन भक्तहरूलाई सबैलाई जुन फल प्रदान गर्न सक्छु नि, त्यो पनि तिमीले फल प्रदान गर्न सक्छौ। मेरो नाम पनि दिएँ, मेरो जस्तै शक्ति पनि मैले तिमीलाई प्रदान गरेँ भनेर भगवानले नाम र शक्ति अधिक मासलाई दिइसकेपछि, मलमासलाई दिइसकेपछि उनको नाम पुरुषोत्तम मास भयो। र यो पुरुषोत्तम मास चाहिँ अरू महिनाभन्दा फरक महिना।
यसमा काम्य कर्महरू अरू 12 महिनामा काम्य कर्म हुन्छन्। जस्तै हजुरलाई पुत्र लाभ गर्ने इच्छा छ भने अरू महिनामा चाहिँ तपाईँले गणेश पुराण तत्तत गरेर मलाई पुत्र प्राप्त होस् भनेर ब्राह्मणहरू ल्याएर यज्ञ आदि अनुष्ठानहरू गराएर चाहिँ त्यो काम्य कर्म गरिन्छ भने, तर मलमासमा चाहिँ काम्य कर्म नगरिकन अघि मैले जसरी भने नि परमात्माको श्री चरणमा प्रेम बढोस्, भक्ति बढोस् भनेको जस्तै परमात्मामा चाहिँ भक्ति बढोस्। हे प्रभु, म हजुरको शरणमा आएको छु, हजुरको चरणमा आएको छु, हजुरको सानिध्यमा आएको छु, हजुरको सन्निधिमा आएको छु म, हे प्रभु भनेर सकिन्छ भने पुरा महिनाभरि जेठको 3 गतेबाट असार 1 गतेसम्म मलमासको समय छ। सकिन्छ भने महिनाभरि, त्यो नसके 15 दिन, त्यो पनि नसके 7 दिन, त्यो पनि नसके 5 दिन, त्यो पनि नसके 3 दिन, त्यो पनि नसके सुवासी 1 दिन, अघिल्लो दिनबाट शुद्ध भोजन गर्ने, शुद्ध वस्त्र धारण गर्ने, भुइँमा विश्राम गर्ने, पति पत्नीको जुन सम्भोगबाट पर रहने, भोलिपल्ट बिहान प्रातःकाल ब्रह्म मुहुर्तको समयमा उठ्ने, स्नान आदि आफ्नो कर्म जप सन्ध्या पूर्ण गर्ने, सकिन्छ निलाहार, तो नसके जलाहार, तो पनि नसके फलाहार, तो पनि नसके एक छाक भोजन, तो पनि नसके दुई छाक भोजन, तो पनि नसके तिनै छाक भोजन गर्ने, परन्तु कस्तो गर्ने, सात्विक भोजन गरेर त्यो पुरा प्रेम जति कहाँ खन्याउने, उही परमात्माका पुरुषोत्तम भगवान राधा कृष्ण भगवानको सेवा गरिन्छ पुरुषोत्तम मासमा, उहाँको चाहिँ सेवा गर्ने भनेर पुरुषोत्तम मासको महात्म्यमा त्यही छ सुवासी। म यो पुरुषोत्तम मासको प्रवचनको लागि चितवनमा 5 दिन 12 गतेबाट 15 गतेसम्म छ, त्यसकै प्रवचनको लागि जाँदैछु। यो सबै गुरुको कृपा, हजुरहरूको कृपा, आशीर्वाद यो त्यो प्राप्त गरेको कारणबाट नै भगवानको यो पावन महिनामा भगवानका ती पावन प्रसङ्गहरू यी मेरा वाक्य पुष्पद्वारा सबै भक्तहरूलाई अभिषेक गराउनको लागि जाँदैछु सुवासी। तसर्थ यो पुरुषोत्तम मास अरू मासभन्दा फरक हो। यसमा जति सकिन्छ आफ्नो सामर्थ्यले जति सकिन्छ त्यो किसिमबाट व्रत अनुष्ठान बस्ने। यसको महत्त्व चाहिँ दीपदानको अझै ठुलो महत्त्व छ। श्रोत्रिय ब्रह्मनिष्ठ ब्राह्मणलाई दीपदान गर्ने,
त्यो भनेको दीपदान भनेको दीप नै दिने,
दीप बत्ती अब जस्तै हजुरले आज व्रत अनुष्ठान गर्नुभयो भने अब 24 घन्टासम्म त्यो बत्ती बालिरहनु भयो, अनि त्यो बालेको बत्तीलाई चाहिँ त्यो पालासहित के अब त्यहाँ तेल राखिन्छ, बत्ती बालिन्छ, राखिन्छ, पाला हुन्छ नि, त्यो सहित चाहिँ त्यो चाहिँ दान गर्ने।
त्यो उहाँलाई दिने।
त्यो दान गर्दा यसको अझै धेरै महत्त्व बताइएको छ। अब यसको महत्त्व त पुस्तकमा त धेरै अथाह छ यसको। अब कृष्ण चान्द्रायण व्रत भनिन्छ। त्यो व्रत बस्नको लागि एक चम्चा जल, एक चम्चा दुध अनि एक गाँस भोजन, यसलाई क्रमैबाट एक महिनासम्मको त्यो कठोर व्रत हुन्छ। त्यो व्रत गरेको भन्दा पनि 80 गुणा फल चाहिँ यो पुरुषोत्तम मासमा चाहिँ कसरी अनुष्ठान गर्छ भने त्यो प्राप्त गरिन्छ भनेर पुरुषोत्तम मासमा नै त्यो शास्त्रले नै आज्ञा गर्नुभएको छ। तसर्थ यो मासको महत्त्व ज्यादा छ सुवासी।
धेरै धेरै धन्यवाद माताजी, साह्रै सुन्दर आज हजुरसँग चाहिँ हजुरका वाणीबाट निकै मिठा मिठा कुराहरू सुन्न पाइयो। हजुरले चाहिँ साह्रै सारगर्भित एकदमै मिठा कुराहरू बताइदिनु भयो। हजुरको जीवनमा भगवानको कृपा असीम छ, गुरुदेवको कृपा असीम छ, त्यही भएर नै हजुरको जीवन परमात्मातिर अग्रसर भइरहेको छ। जीवनमा यो यस्तो चाहिँ कृपा सबैलाई प्राप्त होस्, सबैलाई प्राप्त हुँदैन, यो दुर्लभ चिज हो, हजुरलाई यो प्राप्त भइरहेको छ। अन्तमा हाम्रो कार्यक्रम हेर्ने दर्शकहरूलाई केही विशेष केही भन्न चाहनुहुन्छ भने बताउनुहोस्।
मैले सुरुमै भनेको थिएँ, सम्पूर्ण श्रोता महानुभावहरू र जसले स्वधर्म टिभी हेर्ने गर्नुहुन्छ, यहाँका ती एपिसोडहरूलाई श्रवण गर्ने गर्नुहुन्छ, हजुरहरू सबै भगवानका भक्त हो। तसर्थ यो सारा ब्रह्माण्ड के हो? परमात्माको शरीर हो र हामी सबै ब्रह्माण्डमा रहेका जीवहरूको हौँ, परमात्माका सन्तति हौँ। तसर्थ हामीले कर्म गर्नु, फलको आशा नगर्नु। हामीले कर्म गरिसकेपछि त मैले कस्तो कर्म गरेँ र यसलाई के दिनुपर्छ भन्ने हाम्रा मातालाई पितालाई हाम्रो कुरा थाहा छैन त। उसै गरी हाम्रो के हो त, हाम्रा रक्षक, हाम्रा माता, हाम्रा पिता, पति, पुत्र, स्वजन, जे जे तत्तत् नामले पुकारे पनि को हो, उही परब्रह्म परमात्मा नै हुनुहुन्छ। तसर्थ उहाँको कृपाद्वारा हामी यहाँबाट केही पनि चल्न सक्दैनौँ। जे गर्छौँ परमात्मालाई समर्पण गर्ने, समर्पण गरेर त्यो फेरि त्यसको लाभ लिने भनेको त कसले हो? हामीले नै हो। हामी त आज के बनेका छौँ भन्दा परमात्माको अगाडि चोर बनेका छौँ। भोजन बनाउँछौँ, परमात्मालाई भोग लगाउन्नौँ अनि आफै मजासँग मिठो रहेछ भनेर भोजन गर्छौँ। उसको चिज उसलाई नदिकन हामी चोरेर खायौँ, उसैलाई समर्पण गरेर भगवानलाई भोग लगाएर तोदियम वस्तु गोविन्द तुभ्यमेव समर्पये तोदिघ्रिं कमले रतिं मे शाश्वती। परमात्माको अगाडि लगेर राखिदिने, हे प्रभु हजुरबाट सृष्टि भएको यो भोज्य सामग्री मैले हजुरलाई नै समर्पण गरेको छु, हजुरले स्वीकार गरिबक्सेला, हजुरले स्वीकार गरिबक्सेला, हजुरले स्वीकार गरेको यो महाप्रसाद मैले ग्रहण गरेर मेरो यो शाश्वत प्रेम हजुरका श्री चरणमा लागिरहोस्। यति मात्रै भनिदियौँ भने त फेरि सबै परमात्माले आफैले त भोग त लगाउनुहुन्न, त्यो लगेर फेरि के गर्छौँ, हामीले नै भोजन गर्छौँ। तसर्थ हामीले परमात्मालाई के समर्पण गर्ने हो भन्दा भाव नै समर्पण गर्ने हो। भाव कस्तो हुनुपर्छ भन्दा सुन्दर हुनुपर्छ। एक महात्माको आश्रम रहेछ एउटा नदीभन्दा पर। सधैँ महात्माहरू भिक्षाटनको लागि जाने, साँझतर्फ भिक्षाटन गरेर लिएर आउने अनि त्यसपछि भोजन गर्ने गर्नुहुँदो रहेछ। एक दिन दुई महात्माहरू भिक्षाटनको लागि जानुभयो, फर्कँदा साँझ पऱ्यो सुवासी। साँझ परेर आउँदा त्यो नदी तटमा को रहेछिन् त भन्दा एक महिला रहेछिन्। ती महिलाको चरणमा घाउ भएर वैद्य कहाँ गएर पट्टी बाँधेर आएकी रहेछिन्। वैद्यले चाहिँ यो यसमा पानी नपार्नु है भनेर भन्नुभएको रहेछ। अब यो नदी तर्नु छ, पुल पनि छैन, म कसरी नदी पार गर्ने होला भनेर उनी कोही आएदेखि सहायता मागुला भनेर बसिरहेकी रहेछिन्। अनि दुईजना सन्त, एउटा अलि अघि एउटा अलि पछि गरेर आउनुभयो। अघि आउनुभएको सन्तलाई उनले भनिन्, मलाई यो नदी पार गरिदिनुहोस् न, आफ्नो सबै कुराहरू बताइन्। उहाँले अह केही नसुनिकन खुरुखुरु जानुभयो। अनि पछाडि आउनुभएको सन्तलाई ती महिलाले सबै आफ्नो कुरा बताइन् र ती सन्तले ती महिलालाई यसरी काँधमा राखेर नदी पार गराइदिनु हो। अनि अघि जानुभएको सन्तले यसरी पुलुक्क पछाडि हेर्नुभएको थियो, महिलालाई काँधमा हालेर आइरहेका छन्। ओहो, सन्त भएर पनि महिलालाई बोकेर हिँड्ने भनेर खुरुखुरु गएर कुटीमा गएर गुरु महाराजलाई ती सबै कुराहरू लगाउनु भयो उहाँले। अनि त्यसपछि पछि ती महिलालाई नदी तटमा राखेर फेरि सन्त पनि आश्रममै पुग्नुभयो। अनि उहाँ कुरा लगाइरहेको सुन्नुभयो ती महिलालाई उद्धार गर्नुभएको सन्तले। सुनिसकेपछि ती सन्तले भन्नुभयो कि गुरु महाराज, मैले त तिनी सन्तलाई नदी पारीबाट वारी मात्रै ल्याएर छोडेर उहीँ छोडेर आएँ नदी तटमै, परन्तु उहाँले त अझै यहीँ लिएर आउनुभएको रहेछ, मैले नदी तटमै छोडेर आएँ। तसर्थ के त हामीले भाव मात्रै प्रकट गर्ने हो। कस्तो भाव प्रकट गर्ने भन्दा सुन्दर भाव प्रकट गर्ने परमात्मालाई। उसै गरी हामीले जे चिज प्रयोग गरेका छौँ, जे चिज किनेर लिएर आएका छौँ, भोजन बनाएका छौँ, तत्त चिज हे प्रभु यो हजुरलाई भनेर समर्पण गरियो भने के भयो त, भोजन महाप्रसाद ग्रहण गरियो। वस्त्र ल्याएर परमात्मालाई चढाएर लगाइयो भने के त भन्दा भगवानको प्रसाद लगाइयो नि, मैले यो लुगा लगाएको होइन नि। तसर्थ हामीले त्यो एउटा यस्तो तत्त्व छ, जस्तो गरे मैले त्यस्तै निष्पक्ष रूपबाट हामीलाई कृपा गर्ने त्यो तत्त्वलाई कहिले पनि नभुलौँ। र आफ्नो यो संसारिक परिपञ्चमा हामी जुन जुन आश्रममा छौँ त्यही त्यही आश्रमको नीति नियम र विधान अनुसार हामी चल्नुपर्छ। त्यो चल्दै गर्दा नि के त भन्दा सबै कुरा परमात्मालाई समर्पण गरेर गरियो भने हामी पक्कै पनि ज्ञानी बन्छौँ, ध्यानी बन्छौँ र परमात्माको भक्त बन्छौँ र यो लोकमा सुख शान्ति प्राप्त गरेर परलोकमा पनि हामीले सुख शान्ति मोक्ष प्राप्त गर्दछौँ। तसर्थ उही यो सारा जगत यो ब्रह्माण्ड बनाउने परब्रह्म परमात्मा तत्त्वलाई पुनः नमन र वन्दन गर्दै मेरा पूजनीय मेरा वन्दनीय गुरुदेवहरूका श्री चरणमा नमन वन्दन गर्दै आजको यो पावन सत्सङ्ग गर्ने सो अवसर हाम्रो सुभाषजीले प्रदान गर्नुभयो, उहाँप्रति पनि नमन गर्दै यी मेरा वाणीहरूलाई यहीँ विश्राम गर्दछु। हरि ओम तत्सत् शिवार्पणमस्तु।
The Secrets of Life.
With Subash Agam.